नमस्कार, यहाँहरूलाई स्वागत छ। सेभेन स्टार 4K टेलिभिजनमा गुड मुडका साथ उपस्थित भएका छौँ। अबको समय तपाईँको पक्कै पनि राम्रो बन्नुपर्छ, राम्रो हुनुपर्छ, सुखद हुनुपर्छ भन्ने अभिलाषा लिएर अगाडि बढौँ। हामी त्यसैका लागि यहाँहरूलाई गुड मुड बनाउन यो कार्यक्रम लिएर आउने गर्दछौँ। हामीसँग आज प्रत्यक्ष कुरा गर्नका लागि अतिथि हुनुहुन्छ भाव केशर बराल। उहाँ साहित्यकार पनि हुनुहुन्छ, प्राध्यापन क्षेत्रमा पनि उहाँको लामो अनुभव छ। बानेश्वर क्याम्पसमा प्राध्यापन गर्दै आउनुभएको छ 17 वर्षदेखि। त्यसै गरी उहाँको चाहिँ अन्य विभिन्न विधामा संलग्नता छ, विशेष गरी मुक्तक, त्यसै गरी कथा सङ्ग्रह, बालकथा र साहित्यका विभिन्न विधाहरू, कविता, गजल सबैतर्फ उहाँले चाहिँ कलम चलाउनु भएको छ। केही कविता र बालकथा सङ्ग्रहका कृतिहरू पनि अथवा फुटकर रचनाहरू पनि सार्वजनिक भएका छन्। हामी यो विषयमा बिस्तारै प्रवेश गर्नेछौँ। उहाँको यो प्राध्यापनको अनुभव सँगसँगै आजको यो कार्यक्रमलाई विशेष बनाउन, गुडमुड बनाउनको लागि, सकारात्मक सोच बढाउनको लागि उहाँले आफ्ना अनुभवका केही निष्कर्षहरू अर्थात् केही रहस्यहरू पनि खोतल्नुहुनेछ। म आजका अतिथिलाई स्वागत गर्छु। यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर नमस्कार। हजुर सर, हजुर बेसै छ सरलाई बेसै छ, हजुर हजुर।
सन्चै हुनुहुन्छ नि? एकदम ठिक छ। अब भनौँ न, साहित्य सिर्जनाबाटै म कुरा सुरु गर्छु।
हजुर।
कस्तो कुराबाट सिर्जना गर्न मन लाग्छ?
होइन, अहिलेको समाज परिवेश देख्दा कुनै घटनाले, कुनै दृश्यले, कुनै कुराले टक्क छुन्छ कि सर, अनि त्यो एउटा बीज जस्तो भएर बसिदिन्छ। अनि बेलुका गएर अथवा कुनै फुर्सदको समयमा त्यसलाई मनन गर्दाखेरि झुट्ट केही फुर्छ सर।
त्यो दुःख पोखिन्छ कि सुख पोखिन्छ त्यसमा?
दुःख पनि पोखिन्छ, सुख पनि पोखिन्छ।
अब जो साहित्यकारहरूले त रचना र सिर्जनामा आफ्ना कुराहरू मनका बहदेखि लिएर पीडादेखि लिएर खुसीका क्षणहरूलाई व्यक्त गर्छ, अनि त्यहाँ ढुक्क हुन्छ क्या ऊ, एउटा दस्तावेजमा आइसकेपछि ऊ ढुक्क हुन्छ।
हजुर हजुर।
पीडा छ भने पनि त्यहाँ व्यक्त हुन्छ, पीडा हल्का हुन्छ। खुसी छ भने पनि त्यहाँ व्यक्त हुन्छ, अहो खुसी मैले कहीँ सङ्ग्रह गरेर राख्न सकेँ भन्ने होला। तर सामान्य व्यक्तिहरूले त त्यो गर्न पाएको हुँदैन। त्यसैले यो साहित्य सिर्जना भनेको साहित्यकारको ट्याग लागेको व्यक्तिले मात्रै गर्ने कुरा त होइन होला नि।
होइन नि, होइन, त्यो भावनाको कुरा हो। यी सुख दुःख यी लगायतका जुन अनुभूतिहरू छन् हामी सबैसँग छन्, हुन्छन् नै। त्यसको अभिव्यक्ति कहाँ कसले कसरी गर्ने भन्ने कुरा मात्रै हो। साहित्यकारले अब साहित्यिक सृजनाका माध्यमबाट त्यो कुरालाई व्यक्त गर्छ। भावक पाठकले त्यही रचना पढेर वा अनुभूत गरेर पनि ती कुराको चाहिँ प्रकटीकरण गर्छ। यी विभिन्न तौर तरिकाहरू हुन्।
तपाईँलाई खुसीमा बढी लेख्न मन लाग्छ, जाँगर चल्छ कि अलिक पीडाको बेलामा?
वास्तवमा खुसीमा नै म बढी लेख्न रमाउँछु सर।
समाजमा अब निराशा बढी बोक्ने व्यक्तिहरू छन्। हामी सकभर चाहिँ निराशालाई कम गरौँ, आशाका किरणहरू चाहिँ आफूमा जागोस् भन्ने नै चाहना गर्छौँ। साहित्य सिर्जना गरेर आफूले सिर्जना गरेको साहित्यिक कुरालाई एउटा जमातमा गएर सुनाउँदा आनन्द लाग्छ कि विद्यार्थीहरूका बिचमा शिक्षण गर्दाखेरि आनन्द आउँछ यहाँलाई चाहिँ?
म दुइटै कुरासँग उत्तिकै जोडिएको छु। लगभग 17-18 वर्षदेखि म कक्षामा विद्यार्थीहरूका माझमा उभिएको छु। यसले गर्दा मलाई विद्यार्थीहरूका बिचमा पनि बडो आनन्द आउँछ, किनभने ती भोलिका भविष्य हुन्, होइन? उनीहरूको विचार, होइन, उनीहरूको अहिलेको अवस्था म त्यसबाट बोध गर्न पाउँछु, होइन? अनि अब साहित्यिक जमघटहरूमा पनि म उपस्थित हुन्छु, साहित्यकारहरूका बिचमा आफ्ना कुराहरू राखेको छु, कविताहरू सुनाएको छु, त्यस किसिमका विमर्शहरूमा पनि म सहभागी भएको छु। त्यसले पनि मलाई छुट्टै आनन्द दिन्छ,
जे होस्, अब आफ्ना कुराहरू अरूसँग व्यक्त गर्दाखेरि चाहिँ आफूलाई आत्मसन्तुष्टि मिल्छ।
सन्तुष्टि हुन्छ। हजुर
साहित्य सिर्जना गर्ने व्यक्तिले त अब त्यसमा ठुलो आशा अपेक्षा भन्दा पनि आत्मसन्तुष्टि नै पहिलो प्राथमिकता त होला नि है?
हजुर, आत्मसन्तुष्टि नै हो। किनभने अहिलेको समयमा साहित्य सृजना गरेरै अर्थोपार्जनका कुराहरू त त्यति सोचिसकेका छैन। यो विशुद्ध चेतनाको कुरा पनि हो, चेतनाको सञ्चरण गर्ने कुरा पनि हो। त्यो सँगसँगै आत्मसन्तुष्टि त प्राप्त भइहाल्छ। एउटा सृजनाले सर्जकलाई दिने जुन आत्मसन्तुष्टि, त्यो सायद हुनसक्छ एउटी आमाले सन्तान उत्पादन गर्दाखेरिको जुन सन्तुष्टि हो, सर्जकलाई त्यो सन्तुष्टि, त्यो सुख अवश्य दिन्छ,
प्राप्त हुन्छ होइन? त्यो सीमै छैन त्यसको चाहिँ।
हजुर।
अब यस्तो नि, तपाईँ हामी अब जो सिर्जनामा लाग्छौँ, समग्र मैले त अगाडि राखेर भन्नुपर्दाखेरि एउटा साहित्यकारको बिम्बको रूपमा तपाईँलाई प्रयोग गरेको छु होइन? अब सिर्जनामा लाग्ने व्यक्तिहरू अलिकति फुर्सद भयो कि काहीँ दोबाटोमा बसेर चिया खाएर गफ गर्ने, कुरा उडाउने, अरूको कुरा काट्ने भन्दा पनि सिर्जनामा बढी त्यसलाई व्यक्त गर्न चाहन्छन् होइन?
हजुर।
अब पीडै व्यक्त गरे पनि, आक्रोशै व्यक्त गरे पनि साहित्यका 10वटा रस होलान् होइन? ती सबै रसहरूलाई विभिन्न तरिकाले व्यक्त गरे पनि आखिरमा त्यो त एउटा सिर्जना बन्छ होइन?
हजुर।
तर अहिले मान्छेहरू कि चाहिँ कुरा काटेर अथवा त्यो व्यर्थ चाहिँ अरूको चर्चा गरेर नकारात्मक विचारहरूमा चाहिँ बढी लागेर समय खेर फालेको देखिन्छ। त्यसो हुँदाखेरि उहाँहरू जस्ता व्यक्तिहरूलाई त्यो विचारलाई खेर नफाल्नको लागि चाहिँ कसरी साहित्यतर्फ उन्मुख गराउन सकिन्छ, कसरी सिर्जनातर्फ उन्मुख गराउन सकिन्छ तपाईँको अनुभवमा?
वास्तवमा बहुत गम्भीर कुरा उठाउनु भएको छ। हामी आफ्नो महत्त्वपूर्ण समय कसरी खर्च गरिरहेछौँ भन्ने सवाल हो यो, होइन? आफ्नो समयलाई हामीले सृजनात्मक कर्ममा लगाउनुपर्छ। जे गर्छौँ सृजना गरौँ, साहित्य मात्रै सृजना होइन, होइन?
होइन।
अरू सृजनाका धेरै आयामहरू छन्, होइन? जे छ आफूसँग कला, अथवा जसरी आफूले त्यो आफ्नो विचारलाई अथवा सृजना कर्मलाई व्यक्त गर्न सकिन्छ त्यसमा लाग्नुपर्छ भन्ने हो, होइन? साहित्यिक व्यक्तिहरूसँग चाहिँ त्यो भावनाका माध्यमबाट आफूलाई व्यक्त गर्न अथवा सृजनात्मक सामर्थ्यलाई व्यक्त गर्न उहाँहरूसँग सामर्थ्य हुन्छ, त्यो प्रयोग गरौँ। त्यसले अरूलाई पनि सकारात्मक प्रेरणा नै दिन्छ। र वास्तवमा समाजमा विकृति छन्, विसङ्गति छन्, कुरीति छन्, होइन? अब राजनीतिक अवस्था यस्तै छ, राजनीति अझै पनि स्थिरीकृत भइसकेको छैन, न्याय व्यवस्थामा पनि प्रश्नहरू उठेका छन्, यी तमाम कुरा छन्। त्यसैले साहित्यमा पनि यिनै विकृति विसङ्गतिका कुराहरू धेरै उठेका छन्, होइन? त्यो स्वाभाविक पनि हो, किनभने साहित्य समाजको दर्पण हो। समाज जस्तो छ साहित्यले त्यसैलाई प्रतिबिम्बित गर्ने हो। यति हुँदा हुँदै पनि सरले अघि नै उठान गरिसक्नु भएको छ, अलिकति उत्साहका कुरा, है, अलिकति चाहिँ नवनिर्माणका कुरा है नै साहित्यमा आइदियो भने प्रेरणा पनि मिल्ने थियो सबैलाई भन्ने पनि हो।
अबको सिर्जना चाहिँ त्यस्तो हुनुपर्छ होला, किनभने समाजमा विकृति विसङ्गतिहरू अत्यधिक धेरै भयो, निराशाहरू धेरै भए। त्यही भएर अबको सिर्जना चाहिँ आशाका किरणहरू होइन त्यहाँ व्यक्त हुनुपर्छन् होइन? सिर्जना कुनै नयाँ अभियान सञ्चालन गर्न सक्ने मानवभित्रको एउटा जुन एउटा शक्ति छ त्यसलाई चाहिँ उजागर गर्ने सिर्जनाहरू आउनुपर्छन् जस्तो लाग्छ। मेरो भनाइमा कतिको सहमत हुनुहुन्छ?
हजुर हजुर, सहमत छु। तर के चाहिँ मलाई लाग्छ भन्नु होला भने नि, यो जताततै निराशा छ, विसङ्गति छ, यसको प्रकटीकरण साहित्यमा हुन्छ नै, तर निराशा बिचमा आशाका किरणहरू चाहिँ साहित्यकारले दिनै पर्छ भन्ने हो नि। निराशामै टुङ्ग्याउने भन्दा पनि छ यस्तै छ, समाज यस्तै छ, संस्कार यस्तै विकास भएको छ, तर यो बिचमा पनि त केही सकारात्मक कुराहरू त छन्, झिल्काहरू,
अब भनौँ न, सेतो रङ चिनाउनलाई त कालो रङ पनि त छेउमा राख्नु पर्यो नि त होइन, पृष्ठभूमि बनाउनु पर्यो।
कालो रङ चाहिन्छ। हजुर,
त्यसो हुँदाखेरि केही नकारात्मक कुराहरू आयो भने पनि त्यसको निकास चाहिँ सकारात्मक ढङ्गबाटै दिनुपर्ने हुन्छ।
सकारात्मक हुनुपर्छ।
राम्रो कुरा गर्नुभयो। एउटा सिर्जना सुनेर अगाडि बढौँ न।
हजुर, हुन्छ नि।
अब यही बिचमा म दर्शकलाई पनि जानकारी गराउँदै गर्छु कि अब भावकेशर बराल जो चाहिँ अब साहित्य प्राध्यापन क्षेत्रमा हुनुहुन्छ, बालकथा सङ्ग्रह 2067 साल रहस्यमय खेती उहाँको सार्वजनिक भएको छ र समालोचना गुलचन्द्र कोइराला 2078 सालमा उहाँले लिएर आउनुभएको छ। अब बालकथा, त्यसै गरी लघुकथा, मुक्तक, गजल, हाइकु लगायतका सबै सिर्जनामा उहाँको कलम चलेको छ। आज हामी कुरा गरिरहेका छौँ, उहाँ एकदम तयार हुनुहुन्छ सिर्जना सुनाउनको लागि। अब उहाँको प्राध्यापनको पनि अनुभव छ, हामी विभिन्न विषयमा रहेर कुरा गर्छौँ। अहिलेलाई चाहिँ सिर्जनै सुनौँ।
हस् हस्। मैले एउटा छन्दको कविता, छन्दमा त्यति मिठो लय त नसुनिएला, म छन्दको कविता वाचन गर्छु। कविताको शीर्षक किन। आगो जीवन हो तथापि अहिले बल्दैन आगै किन, पानी शीतलता दिँदैन अहिले जल्दैछ आफै किन? माटो उर्वर छैन आज धरती, सुक्खा मरु झैँ भयो, हावामा पनि छैन प्राण किन हो, सारा विषाक्तै भयो। सारा सागरका मुहान रसिला चुली झुकेका किन? गाउँका अनमोल रत्न सरीका पाखा सुकेका किन? बास्ना छैन सुगन्धहीन छ सबै, मानौ धुपी चन्दन, शोभाहीन छ फुल कान्ति किन हो, छाड्दै गयो नन्दन। कर्मै हो जनको सुपूजन यहाँ, कर्मै भुलेका किन? मानौ धर्मविहीन हुन् अब सबै, धर्मै भुलेका किन? मान्छेमा पनि छैन मानवता, मानवपना लाग्दैछ लौ दानव, दुखीका पसिना पी घटघटी बन्ला र कोही मानव। मान्छे हुन् गरिमा स्वयं जगतको भन्ने भुलेको किन? मान्छे पालक हो चराचर धरा मास्दै हिँडेको किन? स्वार्थी भो दुनियाँ अराजक सबै उस्तै छ है दुर्दिन, यस्तै चाल रहे नराधम भए के आउलान् सुदिन। आऊ वीर सपूत निष्करणमा भाग्दै लुकेका किन? पुर्खा वीर थिए थिए सबलती हामी चुकेका किन? गर्नै पर्छ भलै सुकाम जनले सानै नहोस् त्यो, तर मान्छे नै अब बन्नुपर्छ धरणी प्राणी सबैको भर। मान्छे नै अब बन्नुपर्छ धरणी प्राणी सबैको भर।
अब यहाँ निराशा बीचमा आशाको कुराहरू पनि व्यक्त गर्नुभएको छ, कतै प्रकृति प्रेम पनि छ, कतै मानवको कर्तव्य बोध पनि गराउन खोज्नु भएको छ, राष्ट्र प्रेम पनि झल्किएको छ।
हजुर
मैले सरस्वती एउटा श्रोता भएर सुन्दा तपाईँले यो सिर्जनाबाट व्यक्त गर्न खोज्नु भएको रहस्य चाहिँ के हो?
हजुर, सरले उठाउनु भएको विषय नै त्यही हो। जताततै निराशा छ होइन, अहिले आगो आगो जस्तो छैन, पानी पानी जस्तो छैन होइन। यी विषयका बिचमा पनि त हामीले आशाको सञ्चरण होइन गर्नुपर्छ होइन। अहिले पलायनको कुरा, वैदेशिक पलायनको कुरा पनि त्यत्तिकै छ होइन। राष्ट्रप्रतिको हाम्रो भूमिका के त, है, गाउँप्रतिको हाम्रो भूमिका के त होइन। अहिले दुई किसिमको पलायन देखियो सर। एउटा गाउँ लगभग शून्य प्राय भइसकेको छ, गाउँबाट सहरतिरको पलायन र सहरतिरबाट फेरि विदेशतिरको पलायन, यी दुइटै पलायनको मारमा नेपाली समाज, नेपाली जीवन परेको हो कि भन्ने अनुभूत मैले गरेको छु। त्यसैलाई चाहिँ मैले यो सृजनामा जोड्न खोजेको हुँ।
व्यक्त गर्न खोज्नुभयो। अब क्लासमा विद्यार्थीहरूलाई एउटा उत्प्रेरणा दिएर उनीहरूलाई अगाडि बढ्नको लागि प्रेरित गर्दै अब विशेष शिक्षण पनि गर्नुहुन्छ होइन? विशेष शिक्षण भनेको खालि त्यो परीक्षाका लागि विद्यार्थी तयार पार्न मात्रै होइन नि त, त्यसभित्र त विद्यार्थीहरूलाई चाहिँ आफ्नो कर्तव्य बोध गराउनु हो, राष्ट्रप्रतिको जिम्मेवारी बोध गराउनु हो।
हजुर हजुर हजुर, होइन
अब साहित्यमा त यस्ता कुराहरू व्यक्त भएर आउँछन् नि। त्यो हिसाबले गर्दाखेरि के साँच्चै आज जुन हजारौँ व्यक्तिहरू विदेशिएका छन् त्यो पलायन नै हो? त्यसलाई हामीले पलायनको सङ्केत गर्न सक्छौँ अथवा किन त्यस्तो भएको होला? अब हामीमा कुनै त्यस्तो सम्भावनै छैन जस्तो लाग्छ तपाईँलाई?
होइन, अनन्त सम्भावना छन् हामीका बिचमा। तर मैले एउटा यो तितो अनुभव नि विद्यार्थीहरूका बिचमा म रहँदा नि उनीहरू चाहिँ भोलि बाहिरै जाने हो, यहाँ केही होइन, केही हुँदैन, गर्न सकिँदैन भन्ने किसिमको भाष्य नै कता कता विद्यार्थीको मनोविज्ञानमा घुसेको चाहिँ मैले महसुस गरेको छु।
मैले किन तपाईँबाटै यो कुरा बुझेँ भने बाटोमा काहीँ छलफल गरेर बोक्रे छलफल एउटा होला, तर एउटा 17-18 वर्षसम्म शिक्षण गरेको, भाषा र साहित्यलाई नजिकबाट बुझेको, जीवन र मनोविज्ञानलाई पनि खोतल्न सक्ने त्यो साहित्य साधना गर्ने व्यक्तिमा हुनुहुन्छ नि त।
हजुर,
त्यसरी हजारौँ विद्यार्थीसँग दैनिक सङ्गत गर्दाखेरि साँच्चै कस्तो मनोविज्ञान पाउनुहुन्छ, मैले त्यो बुझ्न खोजेको।
त्यही त, विद्यार्थीमा चाहिँ नि अलिकति निराशाकै मनोविज्ञान बढी चाहिँ त्यसरी निर्माण भएको पाएको छु मैले। र यो चाहिँ दुर्भाग्य हो, यस्तो हुनु दुर्भाग्य हो। अब हामी तपाईँ हामी सबैजनाले चाहिँ नि यो किसिमको मनोविज्ञानबाट चाहिँ उठ्नुपर्ने आवश्यकता चाहिँ बोध गरेको छु मैले।
त्यो केले गरायो होला जस्तो लाग्छ?
यो कस्तो भने प्रश्न सोध्ने पनि जानी जानी बुझ पचाए जस्तो प्रश्न भइरहेछ क्या। अब म पनि यही देशको नागरिक भोगेको मैले नै हो, तर नसोधी नहुने प्रश्न पनि भयो है। त्यसैले मैले बुझ पचाएरै सोधेँ भन्ने ठान्दिनँ होला।
हजुर हजुर, यो यस्तो भयो सर, कस्तो भयो भन्ने मलाई लाग्यो भने नि, अब हाम्रा महत्त्वाकांक्षा अलिकति बढी भए होइन, अनि अब प्राप्तिहरू त्यो तुलनामा अलिकति नदेखिँदाखेरि पो यस्तो खालको अवस्था सिर्जना भयो कि होइन। जस्तो यी समयहरूमा नि लगभग हजुरको निकै व्यवस्थाहरू परिवर्तन भए, जनताको आधारभूत अवस्थामा खासै परिवर्तन गर्न सकिएन क्या, राजनीतिले त्यो अवस्था सिर्जना गर्न सकेन। त्यसैले यसको केन्द्र त राज्य सञ्चालन गर्ने जुन निकाय छ राजनीति नै हो होइन। राजनीतिले नै एक किसिमको त्यो आम जनमानसलाई होइन विश्वास दिलाउन नसकेकै परिणति हो कि होइन। र अलिकति अब हामीले पनि त्यो किसिमको खासमा नयाँ पुस्तालाई यताप्रति, राष्ट्रप्रति अथवा राष्ट्रिय भावनाप्रति यहीँ अनन्त सम्भावना छन्, यही सम्भावनाको खोजी गर्न सकिन्छ भन्नेतर्फ हामीले अभिप्रेरित गर्न अझै प्रयास गर्नुपर्ने हो कि।
अब त्यो किसिमको त सबैतिरबाट दबाब दिनुपर्ने र सबैतिरबाट एक प्रकारको दबाब र प्रभाव दुइटै ल्याउनु पर्ने आवश्यकता त देखिसकेको छ होइन।
हजुर,
अब कुनै न कुनै रूपमा आफ्नो मुलुकलाई छोडेर बाहिर जानु, अब प्रविधि बुझ्नलाई अथवा कुनै नयाँ कुरा सिकेर आउनका लागि त त्यो ठिकै होला, तर गएपछि फर्केको त त्यति धेरै देखिँदैन डाटामा। अनि त्यो कारणले गर्दाखेरि त्यो डाटाले चाहिँ मुलुकलाई नै घाटा देखाइरहेको छ।
यो दुर्भाग्य हो, यो दुर्भाग्य हो, हाम्रो राष्ट्रकै दुर्भाग्य हो।
दुर्भाग्य हो।
किनभने अब युवा पुस्ता होइन, दुई किसिमका युवा पुस्ता, एउटा अब बौद्धिक युवा पुस्ता ऊ पनि बाहिरै छ, अर्को कर्मशील युवा पुस्ता त्यो पनि बाहिरै छ है। त्यो दुवै किसिमको युवा पुस्ता स्वदेश नफर्किएसम्म स्वदेशले कसरी चाहिँ विकास उन्नति गर्ला र होइन।
गर्न।
त्यसैले हामीले अब सबै लागेर त्यो पुस्तालाई चाहिँ यता उन्मुख गराउने वातावरण चाहिँ निर्माण गर्नुपर्छ।
त्यो सिङ्गो मानव समुदाय बिचमा पनि त अलिकति निराशा बढेको हो कि जस्तो देखिन्छ, तपाईँलाई कस्तो लाग्छ? किनभने अलिकति अब तपाईँ गहिरिएर यसो भाषा साहित्यमा जाँदाखेरि बढी भावनाले त्यो कुरालाई देख्छ नि त, कस्तो लाग्छ?
हो नि, विश्व मानव सभ्यताकै कुरा हेर्दाखेरि पनि निराशा चाहिँ हाबी भइरहेछ अहिले होइन। यो वास्तवमा भौतिकवादी यो जीवन संस्कारको परिणति पनि हुनसक्छ होइन। किनभने हामी बिचमा त अध्यात्म छ नि त है, अध्यात्मले हामीलाई खुसी हुन सिकाउँछ होइन। अनि अब यो भौतिकवादको चाहिँ चरम उत्कर्षले हामीलाई कतै दुखी अथवा निराश पो बनाइरहेको हो कि। बालकृष्ण समले भनेका छन् नि त होइन, ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ होइन त। त्यसैले यो भौतिकवादको चरम विकास अथवा त्यो प्रविधि उन्मुख जीवनशैलीका कारण पनि विश्व मानव समुदाय नै निराशा उन्मुख हुँदै गएको हो कि। यसलाई आध्यात्मले चिर्न सक्छ सायद।
एउटा कुरा त उठाउनु भयो, अबको समाजलाई सन्तुलित बनाउने भनेको विज्ञान र यो भौतिक विकासको कुरालाई अलिकति सन्तुलित बनाएर आध्यात्मिक विकासले यसलाई जित्न सकियो भने वास्तवमा खुसी बिस्तारै सञ्चार हुन्छ र मानवमा भएको निराशा कम हुन्छ भन्ने कुराको सङ्केत गर्नुभयो। अरू यस्तै यस्तै केही कुरा छन् जसले एउटा परिवार, एउटा समुदाय, मानव बिचमा अलिक खुसी, अलिक उत्प्रेरणा दिन सक्ने केही हामी आफ्नै किसिमका प्रयासहरू, प्रयत्नहरू केही गर्न सकिने तपाईँको आफ्नै व्यक्तिगत अनुभवले केही बताउँछ?
यसो रहेछ, यो खुसी भन्ने कुरा चाहिँ नि धेरै ठुलो कुरा होइन रहेछ भन्ने मैले महसुस गरेको छु। सानो सानो कुराबाट पनि हामी खुसी हुन सक्छौँ। जस्तो घर परिवारमा होइन, आज बिहानै उठियो है, एक कप तातो पानी खाइयो, आहा है कति आनन्द भयो, चिसो चिसो मौसममा तातो पानी खाँदा पनि आहा भन्न सकिन्छ होइन।
तातो पानी।
बाहिर यसो निस्कियो, केही देखिन्छ है, बिहान सूर्य उदाउँदै गरेको देखिन्छ, आहा है आजको दिन कति सुन्दर भयो है। सानो सानो कुरामा पनि हाम्रो खुसी लुकेको छ नि त। त्यसैले ठुलो उपलब्धिलाई मात्रै हामी खुसीमा मापन नगरौँ होइन। घरमा, परिवारमा, समाजमा हामी जहाँ जहाँ छौँ है त्यहीँ रमाउन सक्छौँ, रमाउन सिकौँ, त्यो जीवन चाहिँ वास्तवमा जीवन हो भन्ने लाग्छ मलाई।
अब तपाईँले भनेको कुरालाई सघाउन मैले यसो भन्यो भने कसो हुन्छ है, होइन?
हजुर हजुर,
खुसी चाहिँ किन्ने कुरा होइन, चिन्ने कुरा हो भन्दाखेरि कसो हुन्छ?
एकदम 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 खुसी हामीसँगै छ है।
हामी वरिपरि छ, यसलाई पहिचान गर्नु
मैले कुरा उठाएँ त्यसलाई अझ गहिरो गरी विश्लेषण गर्नुहोस् न। वास्तवमा अहिले पछि विनिमयको साधन हो कि खुसी भन्ने जस्तो देखिन्छ होइन? धेरै धेरै धन दौलत पैसा वैभवले मान्छेले खुसी किन्ने प्रयत्न गरेको देखिन्छ, तर किनेको त किनेर पाएको त देखिँदैन कहीँ पनि।
देखिँदैन। होइन, खुसी भन्ने कुरा चाहिँ अनुभूतिको कुराहरू मात्रै रहेछ सर। हामीले हरेक कुरालाई त्यसलाई सुखपूर्वक अनुभूत गर्न सक्यौँ भने, त्यसलाई हार्दिकतापूर्वक लिन सक्यौँ भने, दुःखलाई पनि नि मैले हार्दिकतापूर्वक लिएँ भने दुःखले मलाई दुखाउँदैन के सर, मलाई त्यस्तो अनुभव लाग्छ होइन। यस्तै हो।
होइन, अब हामी केही सिर्जना पनि सुन्छौँ। मलाई अर्को एउटा कुरा सोध्न मन लाग्यो, किनभने त्यो व्यक्तिको अनुभूति भन्ने कुरा नि, भावकेशर बरालको अनुभूति भन्ने कुरा अनुभवले जुन दिएको अनुभूति चाहिँ अरूबाट प्राप्त हुँदैन होइन?
हजुर हजुर हजुर।
त्यसैले अब मान्छेमा प्रश्न उठ्छ क्या, के त्यसो भए कहिले नरुनु त, अनुहार नै कहिले पनि नखुम्च्याउनु त भन्ने पनि हुन्छ होला होइन? त्यसलाई कसरी जवाब दिन सकिन्छ?
होइन, यो प्रकृतिको नियम हो रुनु हाँस्नु होइन। रुवाई छ र त हाँसोको महत्त्व पनि त रहेको हो, कालो छ र त सेतो छ, दुःख छ र त हामीले सुखको अनुभूति गर्न पाउँछौँ, सक्छौँ होइन।
छ, कालो छ र सेतो छ।
तर अब केलाई चाहिँ प्राधान्यतामा राख्ने हो, प्राधान्य केमा दिने हो भन्दा हामीले हाँसोमा दिने हो, हाँसेर बाँच्ने हो होइन। हाँसेर बाँचौँ, बाँचेर हाँसौँ है, हाम्रो जीवनको सूत्र यसो हुनु पर्ला।
अझ यसलाई यसरी सघाउँदा कसो होला होइन? त्यो अब मैले भन्न दिएको चाहिँ अतिथिजीलाई नै हो है। जस्तो कि अब आफूले खोज्दा चाहिँ खुसी बढी खोज्ने, आफूले सङ्ग्रह गर्दा चाहिँ खुसीलाई बढी सङ्ग्रह गर्ने, स्वतःस्फूर्त हुने दुःख पीडा अप्ठ्याराहरू त त्यो जसले पनि झेर्नुपर्छ, त्यो कुरामा चाहिँ पर्खेर नबस्ने भन्दा कसो होला?
हो नि, हो नि,
किनभने स्वतःसिद्ध हुने कुरालाई त अब कसैले रोक्नै सक्दैन होइन?
रोक्न सकिँदैन होइन,
अब दुःखले पनि त खुसी ल्याउन सक्छ भन्ने कुरा हो नि त होइन?
दुःखले पनि खुसी ल्याउन सक्छ। हजुर हजुर हजुर।
त्यो पनि हो। एउटा सिर्जना अर्को सुनौ है, यस्तै यस्तै कुराहरू सिर्जनामा लुकेका हुन्छन् कि यो हाम्रो कुराभन्दा सिर्जना ज्यादै खँदिलो हुन्छ। एउटा गजल पनि सुन्न मन छ, मुक्त पनि सुन्न मन छ।
म अहिले एउटा गद्य लयको, मुक्त लयको कविता सुनाउँछु, त्यस पछाडि अरूमा जाउँला।
प्लिज। हजुर।
कविताको शीर्षक चराको गीत। चारैतिर औँसी छाए जस्तो निष्पट्ट अन्धकार छ, चारैतिर औँसी छाए जस्तो निष्पट्ट अन्धकार छ, ब्ल्याक होल जस्तो शून्यता भित्रबाट टिलपिल टिलपिल गर्दै चम्किन थाल्नेछन् ताराहरू, अनि तिमीले चाल पाउनेछौ उज्यालोलाई। रातको निस्तब्धताले रोक्न सक्दैन, चारैतिर ग्रहण लागे जस्तो निष्पट्ट अन्धकार छ, मृत्युले निले जस्तो सन्नाटाभित्रबाट पिलपिल पिलपिल गर्दै देखिन थाल्नेछन् जुनकिरीहरू, अनि तिमीले चाल पाउनेछौ उज्यालोलाई कालो बर्कोले छेक्न सकिँदैन। चारैतिर प्रकाश हराए जस्तो निष्पट्ट अन्धकार छ, नर्कलोक जस्तो सुलीको दुर्गन्धभित्रबाट चिरबिर चिरबिर गर्दै बास्न थालेका छन् कुखुराका चल्लाहरू, अनि तिमीले चाल पाउनेछौ उज्यालोलाई पिजडाको जालोभित्र थुन्न सकिँदैन। तिमी मेरा विचारको प्वाख उखेल, स्वतन्त्रताका पखेटा काट, अधिकारका बत्ती निभाऊ र कैद गर झ्यालखाना जस्ता अँध्यारा पिजडाहरूमा म कुनै रहस्यमयी गुफाभित्र चम्कने अलौकिक ज्योति बनेर चिरबिर चिरबिर गाइरहनेछु जीवनका गीत। मन्दिर झैँ पवित्र, फूल झैँ सुन्दर, जुन झैँ शीतल, सागर झैँ शान्त, तर वज्र झैँ कठोर चिरबिर चिरबिर गाइरहनेछु जीवनका गीत। जब अन्धकारकै अन्तर कुन्तरबाट सलबलाउँदै सलबलाउँदै कोरिनेछन् जीवनका रेखाहरू, अनि तिमीले चाल पाउनेछौ अन्धकारको साम्राज्य युगौँ रहने छैन, अन्धकारको साम्राज्य युगौँ रहने छैन।
अन्तिममा सबै कुराको रहस्य खोल्नु भएको छ। हुन त यसैबाट स्पष्ट हुन सकिन्छ होइन, समय आउँदैछ है, धेरै निराशा बोक्नु जरुरी छैन, समय एक दिन आउँछ भन्ने कुरा त सङ्केत भइसक्यो।
हजुर
तैपनि अलिकति यो साहित्य सिर्जना गर्दाखेरि के साहित्य एउटा दर्शन पनि हो होइन, अनि धेरै खँदिलो भावना पनि हो क्या।
हजुर
त्यो अहिले हामी घन्टौँ बहस गरे पनि यो कविताले, त्यो एउटा कविताले त्यो सबै कुरालाई समेट्छ क्या, सिङ्गो संसारका अनुभूतिहरूलाई समेट्छ।
हजुर हजुर।
के फिल गरेर लेख्नुभयो, के अनुभूति गर्नुभयो, यसको अलिकति रहस्य खोलिदिनुहोस् न प्लिज।
हामीले अघि नै विषय उठान गऱ्यौँ नि, चारैतिर निराशा छन् है।
यी निराशाका बीचमा आशाको किरण नै है देखिराखिएको छ क्या। भनेको सम्भावना त अनन्त छन् नि त है। जस्तो भनिन्छ नि, यो देशमा केही भएन, विकास भएन, केही भएन, प्रविधि आएन, आउने समय त बाँकी छ नि त, सञ्चित छन् ती सबै कुराहरू है, त्यो एक दिन निस्कनेछ है। जसरी गुफाबाट एउटा चम्किलो ज्योति बाहिर निस्कन्छ, औँसीको रातमा चम्किलो तारा चम्किन्छ, जुन देखिन्छ र उज्यालो छर्छ, त्यस्ता अनन्त सम्भावनाहरू अझै हाम्रा चाहिँ गर्भभित्र नै है छन्। ती निस्कने समय छ, अब निस्कन्छ, अब लामो समय चाहिँ रहँदैन होइन, किन अति भइसक्यो। अब यो निराशाका कुराहरू, यी कुराहरू पनि अब अति भइसक्यो है। अब चाहिँ यो निराशाले पनि आशाको सञ्चरण पक्कै गराउँछ है र गराउनुपर्छ भन्ने नै मेरो विचार हो। त्यसलाई मैले यस रचनामा समेट्न खोजेँ।
अर्थात् समष्टिगत रूपमा भन्ने हो भने हाम्रो धैर्यताको बाँध अब आफै फुट्न पनि सक्छ होइन।
आफै फुट्न सक्छ। हजुर
त्यसैले गर्दाखेरि त्यति धेरै निराशा नहौँ। कहिलेकाहीँ यो आशा र निराशाको कुरा पनि के हुँदो रहेछ भने अब त्यसलाई कसरी चाहिँ टिप्पणी गर्नुहुन्छ होइन, मैले कुरा मात्रै उठान गर्छु।
हजुर हजुर
आशा र निराशाको कुरा चाहिँ कहिलेकाहीँ एकैछिन पछाडि मान्छेले खुसी प्राप्त गर्ने अवस्था हुन सक्छ होला, एकैछिन पछाडि ठुलो सफलता प्राप्त गर्ने स्थिति हुन्छ होला, अथवा ऊ एकदमै खुसी हुने अवस्थामा पुग्न सक्छ होला।
हजुर हजुर
तर मान्छेले कहिलेकाहीँ कहिल्यै नगर्नुपर्ने गल्ती एक दुई सेकेन्डमै गरेर सर्वस्व सिद्ध्याउँछ क्या होइन।
सिद्ध्याउँछ।
तपाईँलाई यो कुरा कसरी हेर्नुहुन्छ?
वास्तवमा यो देखिएको छ होइन त, मान्छे मान्छे हो, त्रुटि गर्छ होइन, तर त्यसलाई सच्चिनु चाहिँ पर्छ होइन। गल्ती गरियो भने पनि त यो मैले गल्ती गरेको रहेछु भन्ने अनुभूति भएर सच्चिएर अगाडि बढ्नुपर्छ। र के चाहिँ हो भने हामी निराशा चाहिँ पालेर नबसौँ है, आशाको सञ्चरण चाहिँ हामीभित्र सधैँ भइराख्नुपर्छ र त्यही ऊर्जाले नै हामीलाई जीवन बोध गराउँछ भन्ने मलाई लाग्छ।
हामी अब छोटो विश्रामको तयारीमा पनि छौँ होइन, त्यस पछाडि फेरि धेरै सिर्जनाहरू पनि सुन्नेछौँ, हामी गफ गर्नेछौँ। अब तर तपाईँलाई साँची राखेर मलाई एउटा कुरा यो कविता व्यक्त भइसकेपछि, यो अभिव्यक्ति यहाँले राखिसकेपछि के भन्न मन लाग्यो भने मान्छेको जीवन रहँदा नै यी सबै सम्भावना हुन्छन्, तर मैले के सङ्केत गर्न खोजेको भने यति आशा छ भन्ने कुरा तपाईँले सङ्केत गर्नुभयो। यो मानवीय जीवन र मूल्य मान्यता पनि त्यही कुरामा आधारित छ। तर के भने मान्छेले आफूलाई नै एकैछिनको निर्णयमा सिद्ध्याउँछ क्या, जुन घटनाहरू हामी देखिरहेका छौँ होइन, तर ऊ रहेन यी सबै आशाहरू उपलब्धिहरू प्राप्त हुने हुन्छन्।
भर्खरै पनि यस्ता घटनाहरू घटिरहेका छन्, आइरहेका छन्। हो नि,
यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
यसलाई यसरी बुझ्दा हुन्छ होला नि, हामीले नै हामी जे गर्दैछौँ आफ्नो निर्णयले गर्दैछौँ नि त होइन। मैले गरेछु, अहिले म जुन ठाउँमा छु मेरो आफ्नो निर्णयले छु भनेपछि त्यसमा रमाउन सिक्नुपर्छ मान्छेले है। परिस्थितिसँग झेलिँदै जुझ्दै आफ्नो निर्णयमा ऊ रमाउन सक्नुपर्छ। म जहाँ छु मेरा कारणले छु है, अथवा मेरो निर्णयका कारणले छु, मैले यसैमा चाहिँ रमाउन सिक्नुपर्छ। कि आफूलाई मनपर्ने विषयमा जानु पर्यो, होइन भने आफू जस्तो छु, जे छु, जे गर्न सकेको छु त्यसैमा रमाउन सिक्नु पर्यो।
समस्या हुन्छ अथवा आत्तिन सक्छ होइन, मन बहलिन सक्छ। त्यो भनेको त अब मान्छे डराएरै हो अथवा त्रास भएरै हो अथवा निराशा भएरै हो।
हरेक समस्याका समाधान छन् है, त्यसरी बुझ्नु पर्यो हामीले है। मलाई आएको समस्या यसको समाधान पनि सँगसँगै छ, किनभने हरेक समस्या हामीसँग आउँदा उसले समाधान पनि साथै लिएर आएको हुन्छ।
अब यसलाई भनौँ न निचोड दिनुपर्दा अर्को कुरा मैले यहाँकै अभिव्यक्तिलाई सहयोग गरेँ होइन। अब त्यसो त के पनि हो भने सबैभन्दा ठुलो डर, त्रास र समस्या भनेको मान्छेले मृत्यु बोकेर बसिराखेको छ होइन।
हजुर
अब त्यो कुरालाई आफ्नो कारणले सिर्जना गर्नुभन्दा त त्यो त प्रकृतिलाई छोडिदिने कुरा हो नि त होइन।
हो,
तपाईँ त आफूलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाइरहने कुरा हो नि। त्यसैले त्यसरी नै अगाडि बढौँ, पक्कै पनि आफ्नो अधैर्यताको कारणले आफूलाई नगुमाउँ। हामी यही निचोड दिउँ, फेरि हामी कुराकानीको क्रममा जोड्नेछौँ।
एकदम एकदम।
हामी छोटो विश्राममा जाँदैछौँ। आज हामीसँग हुनुहुन्छ भावकेशर बराल। उहाँ साहित्यकार हुनुहुन्छ, प्राध्यापन क्षेत्रमा उहाँको लामो अनुभव छ। बाल कथा सङ्ग्रह, त्यसै गरी समालोचना पनि साहित्यिक क्षेत्रमा पुस्तकका रूपमा उहाँले सार्वजनिक गरिसक्नु भएको छ र अहिले उहाँ क्याम्पस, त्यसै गरी लिटल जेन्जेस क्याम्पसमा पनि उहाँ प्राध्यापन गर्नुहुन्छ। उहाँसँगको कुराकानी र उहाँका साहित्यिक सिर्जनाहरू हामी सुन्नेछौँ। छोटो विश्राम। फेरि पनि यहाँलाई स्वागत छ। हामी छोटो विश्राममा छौँ।
हजुर, धन्यवाद।
अब म आजका अतिथि भावकेशर बरालज्यूसँग निरन्तर कुराकानीलाई अगाडि बढाउँछु। साहित्यकार हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ। सिर्जनाबाटै सुरु गरौँ। एउटा गजल सुन्न मन छ, तपाईँका चोटिला गजलहरू आउँछन्, शब्दको बान्की मजा लाग्छ क्या।
हस् हस् हस्, एउटा गजल सुनाउँछु।
हजुर।
गजल यसरी सुरु गरेँ मैले। तिमी हार भन्छौ चाहन्न हार्न, तिमी हार भन्छौ चाहन्न हार्न, माया मार भन्छौ चाहन्न मार्न, मनकै महलमा सजाएर राखे, मनकै महलमा सजाएर राखे, घर सार भन्छौ चाहन्न सार्न, तिमी हार भन्छौ चाहन्न हार्न, माया मार भन्छौ चाहन्न मार्न। एउटै लहरमा फुलेको छ माया, एउटै लहरमा फुलेको छ माया, सीमा बार भन्छौ चाहन्न बार्न, तिमी हार भन्छौ चाहन्न हार्न, माया मार भन्छौ चाहन्न मार्न।
भन्छौ।
भुल्छौ कसरी यो पवित्र नाता, भुल्छौ कसरी यो पवित्र नाता, पोको पार भन्छौ चाहन्न पार्न, तिमी हार भन्छौ चाहन्न हार्न, माया मार भन्छौ चाहन्न मार्न।
वाउ।
जल्दैछ आगो भावनै खरानी, जल्दैछ आगो भावनै खरानी, रोकटार भन्छौ चाहन्न टार्न, तिमी हार भन्छौ चाहन्न हार्न, माया मार भन्छौ चाहन्न मार्न। मनकै महलमा सजाएर राखे, घर सार भन्छौ चाहन्न सार्न, घर सार भन्छौ चाहन्न सार्न। हजुर
गजबको यो गजलमा शब्दको बान्की र यसको लयले नै आफ्नै किसिमको मिठास भर्छ होइन। अब गजल प्रेमीहरू धेरै हुनुहुन्छ, अझ युवा जमातमा बढी लोकप्रिय छ। यहाँहरू त अब मनोहरा साहित्य समाज भनेर महिनै पछि त्यस्तो जम्काभेट पनि गराइरहनुहुन्छ।
हजुर हजुर।
यो थोरै यसको बारेमा अलिकति बताइदिनु, यो सिर्जना कसरी पलायो?
यो नि यो चाहिँ प्रेमिल अभिव्यक्ति हो होइन। अब यो प्रेमभित्रका पनि फेरि छन् नि, अब सुरुमा आवेशजन्य प्रेम, अनि त्यसले फेरि विद्वेष निम्त्याउने यस्तो अवस्थामा पवित्र प्रेम यस्तो हुनुपर्छ है भन्ने एउटा नमुना हो। अघि हजुरले मनोहरा साहित्य समाजको प्रसङ्ग उठाउनुभयो। हामीले त्यो मनोहरा क्षेत्रमा चाहिँ साहित्यिक गतिविधि सञ्चालन गरौँ, साहित्यलाई जनस्तरमा पुर्याउँ भनेर सञ्चालन गरेका छौँ। मनोहरा साहित्य समाज नामको एउटा साहित्यिक संस्था छ। यो चाहिँ काठमाडौँको जिल्ला प्रशासनमा दर्ता गरेर सञ्चालित छ। र हामी चाहिँ महिनाको दोस्रो शनिबार 1 बजेदेखि त्यहाँ त्यो सिनामङ्गल टाउन प्लानिङभित्र ग्लोबल पब्लिक स्कुल छ, उसले हामीलाई सभा हल उपलब्ध गराएको छ। त्यहाँ चाहिँ हामी साहित्यिक विमर्श गर्छौँ, रचना सुन्छौँ, सुनाउँछौँ, त्यसो गर्ने गरेका छौँ।
रचना। जे होस्, कुरा काटेर समय खेर फाल्नुभन्दा होइन, अथवा नचाहिँदो सोचेर बस्नुभन्दा कमसेकम त्यहाँ सिर्जनाका कुराहरू हुन्छन्, त्यहाँ केही न केही चाहिँ विचार विमर्शहरू हुन्छन्।
हजुर हजुर। एउटा रमाइलो हामीलाई के अनुभूति भएको छ भने नि, हाम्रो त्यो सृजनात्मक कार्यक्रममा पहिला श्रोता हुन आउनुभएको व्यक्तित्वहरू अहिले राम्रो लेखकका रूपमा चाहिँ रूपान्तरण हुनुभएको छ। हाम्रो चाहिँ सृजना नै त्यही रहेछ भन्ने पनि बोध हुन्छ कहिलेकाहीँ।
भने सुन्दा सुन्दै पनि आउन सक्छ होइन, त्यसको लागि कुनै प्रशिक्षण।
हजुर हजुर। होइन, भावना त हामीसँगै सबैसँग छँदैछ, त्यसको अभिव्यक्तिकरणको कुरा नि त होइन, त्यो अभिव्यक्ति कौशल चाहिँ हामीले डेलिभर गर्नुपर्छ, पुर्याउनुपर्छ भन्ने नै।
सही कुरो, सही कुरो हो हो हो। होइन, तपाईँहरूले सुरु गरेको यो प्रयत्न र जुन प्रयास छ नि, यसले आम हाम्रा दर्शकलाई पनि एउटा प्रेरणा दिन्छ जस्तो लाग्छ र अरूले पनि सिक्ने कुरा हो जस्तो लाग्छ। किनभने गाउँठाउँमा हामीले त्यस्ता विभिन्न सिर्जनात्मक गतिविधिहरू सञ्चालन गर्ने यस्ता विभिन्न समूहहरू, क्लबहरू स्थापना गर्न सक्यौँ भने त्यसले व्यक्तिलाई निराशातर्फ भन्दा पनि आशातर्फ, अलिकति केही न केही सिर्जनात्मक काम गर्नतर्फ अगाडि बढाउँछ।
हजुर हजुर
यो एउटा राम्रो नमुनाको रूपमा अगाडि भएको छ। अब हामीसँग समय कम हुनाले म अर्को एउटा मुक्तक नै सुन्नेतर्फ केन्द्रित हुन्छु होइन। अब हामी त्यस पछाडि अनि अलिकति उब्रियो भने हामी समय छोटो कुरा गर्छौँ, किनभने सिर्जना जसतससँग हुँदैन र राम्रो सिर्जना पनि पाइँदैन।
हजुर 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 हजुर
त्यही भएर आज चाहिँ अब पुरस्कृत कवि र सर्जकको रूपमै परिचित हुनुहुन्छ तपाईँ। त्यो हिसाबले पनि अब लामो प्राध्यापनको अनुभव, भाषा साहित्यको अनुभवको कारणले पनि शब्दका बान्कीहरू र त्यहाँभित्रको भावना पनि एकदम गहिरो भएको हुनाले मैले चाहिँ एउटा तपाईँबाट मुक्तक सुन्ने अपेक्षा राखेँ।
हजुर मुक्तक, हजुर म
र अब यो जुन साहित्यिक विविधता छ, अब साहित्यिक विविधता पनि एउटा साहित्यकारको भनौँ न विशेषतै हो जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
हरेक साहित्यकारले विविधता दिन पनि सक्दैनन्। अब कसैले एउटै धारमा गइरहेका हुन्छन्, तपाईँको विविधता पनि छ, मुक्तक, गजल, हाइकु, बालकथा, लघुकथा होइन। अब त्यसभित्र अघि धेरै कुराहरू टाक्कटुक्क त आए, यो मुक्तकलाई सुरु गरौँ न अब प्लिज।
हजुर हजुर मैले
मैले यहाँलाई तयारी गर्ने समय पनि दिएको हो।
हजुर हजुर दुईटा मुक्तक सुनाउँछु, दुईटा तिनटा कति हुन्छ।
हजुर प्लिज।
हजुर। आजभोलि तिमीलाई हेरिरहँ लाग्छ, आजभोलि तिमीलाई हेरिरहँ लाग्छ, तार बार बरु सही बेरिरहँ लाग्छ, हावा जस्तै अदृश्य छ तिमीले गर्ने माया, हावा जस्तै अदृश्य छ तिमीले गर्ने माया, त्यही हावा सासली फेरिरहँ लाग्छ, त्यही हावा सासली फेरिरहँ जस्तो लाग्छ।
वाउ, सासली जस्तो।
हजुर, यो एउटा यस्तो लाग्छ है। मुक्तकमा शीर्षक राख्दा के हुन्छ भनेर मैले दुई चारवटा त्यो प्रयोग गरेको छु। यस्तो लाग्छ शीर्षकको मुक्तक थियो यो। अर्को हामी शीर्षकको हामी। न शब्द न सङ्गीत गीत असम्भव छ, न शब्द न सङ्गीत गीत असम्भव छ, तिमी घाम म छाया मित असम्भव छ, मानौ गोलार्धका दुई ध्रुव न हौँ हामी, मानौ गोलार्धका दुई ध्रुव न हौँ हामी, तिमी बादल म वर्षा प्रीत असम्भव छ, तिमी बादल म वर्षा प्रीत असम्भव छ। अब एउटा अन्तिम एउटा पौडी खेलौँ शीर्षकको। चाहन्थे म मायाकै दाउ राखेर कौडी खेलौँ, न हार न जित मायाकै स्पर्धामा दौडी खेलौँ, जुन लागेको दिन आखिर आँखामा झरी पर्यो, जुन लागेको दिन आखिर आँखामा झरी पर्यो, मन रोएको दिन आऊ आँसुमा पौडी खेलौँ, मन रोएको दिन आऊ आँसुमा पौडी खेलौँ।
वाउ, आँसुमा पौडी खेलौँ, वाउ गजब। अब यी सिर्जनाले नै भावकेशर बरालको परिचय दिएको छ। अब जे भोगिन्छ, जे देखिन्छ त्यही लेखिन्छ होइन त?
हजुर एकदम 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 हजुर
लेख्ने फर्मुला यही हो नि। अब यसरी सिर्जनालाई सुरु गर्न चाहने कोही सर्जक हुनुहुन्छ भने कसरी सुरु गर्नुहोस् भनेर सल्लाह दिनुहुन्छ? हामी सकेसम्म मान्छेलाई कुरोटे अथवा गफाडी बनाउनु भन्दा पनि सर्जक बनाउनेतर्फ बढी प्रेरणा दिउँ न आजको कार्यक्रमबाट।
हजुर हजुर एकदम। अनुभूतिका कुरा हामी सबैसँग छन्, अघि नै पनि हामीले उठाइसकेका छौँ यो विषयलाई। अनुभूति शून्य त कोही पनि छैन, होइन?
छैन,
अनि त्यही अनुभूतिको प्रकटीकरण त हो साहित्य है।
बस।
अनि अब एउटा कुरा चाहिँ के हो भने साहित्य सामान्य अभिव्यक्ति चाहिँ होइन, होइन? साहित्यलाई मैले के भन्ने गरेको छु भने शब्दको कलापूर्ण संयोजन जसले अर्थमा मधुरता निर्माण गर्न सक्छ, वास्तवमा त्यो साहित्य हो है। भनेको त्यहाँ कला अलिकति भरिदिनु पर्यो है। एउटा अस्थि पञ्जर अथवा एउटा चाहिँ स्केच रफ यसो चित्रलाई रङ संयोजन गरे जस्तो हाम्रा भावनालाई अलिकति कलात्मक ढङ्गले व्यक्त गर्यो भने हामी सिर्जना गर्न सक्छौँ। यसका लागि थोरै अभ्यास चाहिँ जरुरी छ भन्छु म। लेख्न खोज्नेहरूलाई सुनौ अरूका रचना है, त्यसबाट हामी धेरै कुरा सिक्न सक्छौँ। त्यो भावना त मसँग नै छ, ए मेरै कुरा त रहेछ भन्ने हुन्छ, होइन त? अब त्यो कुरालाई ए उहाँले यसरी प्रकट गर्नुभएछ, म यसरी भन्न सक्छु है, आफै कला निर्माण गर्न सक्छौँ, होइन? अभिव्यक्तिको एउटा कला हो साहित्य।
गजबको रहस्य खोलिदिनु भयो। अब सुरुवात गर्नलाई बाटो खुल्यो। अब जीवन जिउने कुशलता चाहिँ के के हो जस्तो लाग्छ? अब जाँदा जाँदै अब लगभग हामी कार्यक्रमको निष्कर्षमा छौँ, केही न केही गुडमुड बनाएर त छोड्नुपर्छ कार्यक्रमलाई। जीवन जिउने कुशलता, त्यो पनि सुखद तरिकाले, कसरी अगाडि बढ्दा ठिक होला? तपाईँको आफ्नो जिन्दगीको पानाबाट चाहिँ त्यो रहस्य खोलिदिनुहोस्। यो कुनै दार्शनिक व्यक्तिहरूको जीवनबाट इन्सपायर भएर भन्दा पनि भावकेशर बरालको जिन्दगीबाट प्राप्त गरेको एउटा निष्कर्ष छोडिदिनुहोस् न।
यसो लाग्छ मलाई चाहिँ, जीवन हामीले चाहिँ ठुलो महत्त्वाकांक्षा लिएर नबाँचौँ, हामीसँग जे छ त्यसैमा रमाएर बाँच्न सकौँ, वास्तवमा हाम्रो मुड गुड नै हुन्छ।
गजब, धेरै धेरै धन्यवाद। एकदमै महत्त्वपूर्ण समय दिनुभयो, सिर्जना सुनाउनु भयो होइन। यहाँ कति कुरा भन्न सोध्न भ्याइयो, अभिव्यक्ति आए ती आफ्नो ठाउँमा छ, तर हामीले भन्न नभ्याएका कुराहरू सिर्जनाबाट व्यक्त भएका छन्।
हजुर।
समय दिनुभयो र आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हामी भावकेशर बरालज्यूसँग कुरा गर्दैथ्यौँ। साहित्यकार, त्यसै गरी शिक्षण क्षेत्रमा लामो अनुभव प्राप्त व्यक्ति, साहित्यकार हुनुहुन्थ्यो। उहाँका यी अभिव्यक्ति, उहाँको सिर्जनाबाट हामीलाई पक्कै पनि आउँदा दिनहरूमा हाम्रो मन गुम्सेको मनलाई अलिकति फराकिलो बन्न अथवा मनमा लागेको बादललाई चाहिँ खोलेर अथवा एकदम कञ्चन आकाश जस्तो आफ्नो मन बनाउन, मनमा भएको धमिलोपनलाई, अमिलोपनलाई चाहिँ फटाएर मनलाई खुल्ला बनाउन केही न केही सहयोग पुग्यो होला जस्तो लाग्छ। उहाँले पनि भनिसक्नुभयो गुड मुड। त्यसैले अब बाँकी समय यहाँहरूको जुन छ, जे कर्ममा लाग्दै हुनुहुन्छ एकदमै राम्रो सोचेर अगाडि बढ्नुहोला। राम्रो सोच्यो भने राम्रो विचार आउँछ अनि राम्रो विचारले राम्रो कर्मतर्फ उत्प्रेरित गर्छ। सबैलाई हामी त्यही भन्न चाहन्छौँ, यहाँहरूको अबको बाँकी पल गुड अनि मुड पनि सकारात्मक रहोस्। हस्त, नमस्ते।